सक्छ आउँछ भने कतिजनालाई मार्छ, मारेर देखाओस्। आज त्योभन्दा पहिला सबैभन्दा पहिला तातो गोली थप्न म तयार हुनेछु। हिजो 17,000 नेपाली जनताको, निर्दोष नेपाली जनताको रगत चुसेर हजारौं दिदीबहिनीलाई विधवा बनाएर, लाखौं बालबच्चालाई टुक्रा बनाएर आज यी नालायक सरकारहरू जुन सत्तासीन भएर बसेका छन्। म एउटा नेपाली भएको नाताले साँच्चीकै मलाई यहाँ दुख्यो, मलाई साँच्चीकै यहाँ दुख्यो। अनि म आज यहाँ छु। हाम्रा ज्ञानेन्द्र शाही मित्र लगायतले जुन अभियान सुरु गर्नुभयो, म यसको हृदयदेखि नै यसको एप्रिसिएट गर्न चाहन्छु।
बाबुराम भट्टराईले दुईटा अभियोग लगाए पुष्पकमल दाहाललाई। के भने एउटा, तिमीले एनसेलको पैसा खायौ, त्यो कारणले म पार्टीमा बस्न सकिनँ। म त सानो माछा हुँ, योभन्दा ठुला माछा छन्। त्यो ठुला माछाको अब नेपाली जनताले खोज्छ।
मैले नेपालका लागि नेपाली अभियानलाई परबाट निहालिरहेको थिएँ। जब एउटा हाम्रा युवा अभियन्ता ज्ञानेन्द्र शाहीलाई एउटा पार्टीका झोले कार्यकर्ताले भ्रष्टाचार विरोधी अभियान चलाउन पाउँदैनस्, तैँले यहाँका विकृति, यहाँका विसङ्गतिका विरुद्धमा बोल्न पाउँदैन भनेर जसरी अस्ति माइतीघर मण्डलामा उहाँमाथि जुन किसिमको एउटा पत्रकार सम्मेलनदेखि लिएर माइतीघर सम्मको एउटा गतिविधि उनले गरे, म एउटा नेपाली भएको नाताले साँच्चीकै मलाई यहाँ दुख्यो, मलाई साँच्चीकै यहाँ दुख्यो। अनि म आज यहाँ छु। तसर्थ म यी सम्पूर्ण नेपाली, सम्पूर्ण यो नेपाली मनहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हुन त मभन्दा यहाँ धेरै दिग्गज व्यक्तिहरू हुनुहुन्छ, डाक्टर सुरेन्द्र भण्डारीज्यू म यहाँ हुनुहुन्छ, त्यसै गरी बालकृष्ण नेउपानेज्यू पनि यहाँ हुनुहुन्छ। उहाँहरूको लागि म केही पनि होइन। वास्तवमा हामी तपाईँ हामी जस्ता युवाले आज यो देशको नेतृत्व गर्नुपर्छ भन्ने महसुस भएर आज हामी यो सडकमा छौँ। हिजो 17,000 नेपाली जनताको, निर्दोष नेपाली जनताको रगत चुसेर हजारौं दिदीबहिनीलाई विधवा बनाएर, लाखौं बालबच्चालाई टुक्रा बनाएर आज यी नालायक सरकारहरू जुन सत्तासीन भएर बसेका छन्, आज म तिनीहरूको यही नेपालका लागि नेपाली मञ्चबाट यिनीहरूलाई म चुनौती दिन चाहन्छु। हिजो जुन किसिम हिजो तिमीहरूले राणा शासनको विरोध गर्यौ, हिजो तिमीहरूले पञ्चायतको विरोध गर्यौ, त्यसपछि तिमीहरूले अहिले निरङ्कुश राजतन्त्रको विरोध गर्यौ, तर हामी त्यसैको पछि लाग्यौँ। साँच्चीकै हिजोको राज्य व्यवस्था, हिजोको सत्ता गलत रहेछ। अब हामीलाई यिनीहरूले केही नयाँ परिवर्तनका, केही यिनीहरूले संवाद बनेर केही नयाँ कुरा दिन्छन्। अब हामीलाई यिनीहरूले नयाँ ढङ्गबाट यहाँ भएका विकृति विसङ्गति नेपाली साँच्चीकै नेपालीका जनभावना अनुसार काम गर्छन् भनेर हामी हिजो तिमीहरूकै पछि लाग्यौँ। तर यथार्थमा आज संविधान बनेको 4 वर्ष भयो। 4 वर्ष बितिसक्दा हिजो जसरी संविधान दिवस मनाउनलाई यी नालायकहरूले उर्ती जारी गर्नु परेको त्यो यथार्थ आज तपाईँहरूमा अगाडि छ। होइन भने हाम्रो नेपालको संविधान जुन यो देशको मूल कानुन हो, त्योसँग हाम्रो जनभावना जोडिनु पर्ने, त्योसँग हाम्रो प्रत्यक्ष हाम्रो लगाव हुनुपर्ने, हामीले हर्षोल्लासका साथ संविधान दिवस मनाउनु पर्ने। तर विडम्बना के भयो थाहा छ? हिजो सामाजिक सञ्जाल त पुरै कालो झन्डाले भरिएको थियो। त्यसै गरी मैले जहाँ पुगेँ त्यहाँ देखेँ कालो झन्डा, यो संविधानको विरोध गरिरहेको थिएँ। दुःखका साथ भन्नुपर्छ, आज नेपालको मूल कानुन भनेर भनिएको जुन संविधानलाई जलाइरहेको अवस्था पनि हामीले देख्यौँ। यो सम्पूर्ण जिम्मेवारी अहिलेका हिजो संविधान बनाउँदा लागि पर्ने यी कथित लम्पसारवादी सरकारले लिने कि नलिने? पक्कै पनि यसको जवाफ ती अहिलेका सत्तासीन जो संविधानलाई नेपालको उत्कृष्ट संविधान भनेर संज्ञा दिँदै हिँडेका छन्, पक्कै पनि यी तमाम नेपालीहरूलाई तिनले आज जवाफ दिनुपर्ने हुन्छ। किन नेपालको उत्कृष्ट भनिएको संविधान आज किन फेल भयो? किन आज 4 वर्ष नबित्दै किन त्यसको विरोध हुन थाल्यो? आज यी कथित पार्टीका कार्यकर्ता, यी पार्टीका नेताहरूले जवाफ दिने कि नदिने? पक्कै पनि तपाईँहरूले आज प्रश्न गर्न जरुरी छ। यदि हामी यहाँका विकृति विसङ्गतिका विरुद्ध।
बोलेनौँ भने, हामीले आवाज उठाएनौँ भने यिनीहरूले हामीमाथि आफ्ना आयातित कुराहरू लादिरहन्छन्। म यो संविधानलाई त म नेपालको कानुन हो मान्नुपर्छ, तर यो आयातित संविधान जो यिनीहरूले बनाएकै होइनन्, यिनीहरूलाई पात्रका रूपमा प्रयोग गरेर हामीलाई एउटा आँखामा छारो हाल्ने काम गरेका मात्रै हुन्। यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। भ्रष्टाचार आज नेपालका लागि नेपाली साँच्चीकै यो नेपालका लागि नेपालीले नै केही गर्नुपर्छ भनेर हाम्रा ज्ञानेन्द्र शाही मित्र लगायतले जुन अभियान सुरु गर्नुभयो, म यसको हृदयदेखि नै यसको एप्रिसिएट गर्न चाहन्छु। किनभने यो नेपालको परिवर्तनमा, यो नेपालमा हुने जति पनि यो नेपालमा परिवर्तन हुन्छन्, यो नेपालमा जति पनि विकृति विसङ्गति हुन्छन्, यसमा नेपाली जनताको खबरदारी र यहाँका राम्रा कुराहरूमा नेपाली जनताको नै चाहिँ प्रत्यक्ष सहभागिता हुनुपर्छ भन्ने मान्यता राख्दछु। तसर्थ म यी तमाम नेताहरूलाई पुनः नम्र निवेदन गर्न चाहन्छु। आज हुन त यो मासले देखाइसकेको छ, पक्कै पनि हाम्रा मित्रहरूले भनिरहनु भएको छ यो आक्रोश हो, पक्कै पनि आक्रोश हो। किनभने अस्तिसम्म चुप लागेर घरमा बस्ने म जब एउटा ज्ञानेन्द्र शाहीलाई त्यो किसिमको हत्या भयो तब म यहाँ निस्केको छु भनेपछि आज एकजना ज्ञानेन्द्र शाहीलाई कसैले छोयो भने यहाँ हजारजना ज्ञानेन्द्र शाही निस्किन्छन्। खबरदार, यो ज्ञानेन्द्र शाही व्यक्तिको लागि बोलेको होइन, उहाँले उठाउनु भएको आवाज, उहाँले चाहिँ जुन किसिमको यो राज्यप्रति गरेको खबरदारी छ, यहाँका भ्रष्ट हिजो एउटा जुत्तामा दुईटा तोना, दुईटा तोना, त्यसमा पनि दुईटा कलरका रङ लाएर यो राज्यमा छिर्नेहरू आज तिनै चिल्ला गाडीमा हिँडेका छन्, तिनै सबको सत्तासीन भएर आज हामीलाई नियम कानुन सिकाइरहेका छन्। म यहाँहरूलाई यही माझबाट स्मरण गराउन चाहन्छु, आज हाम्रा 10 जना अभियन्ता अझै पनि प्रहरीको कस्टडीमा हुनुहुन्छ। हिजो यो संविधान हाम्रो भावना र मर्म विपरीत चल्यो, यो संविधानले हाम्रा कुराहरू समेटेन, यो संविधानले हाम्रा जनभावनाहरू बोलेन भनेर हामी खबरदारी गरिरहँदा यहाँ हाम्रो अभिव्यक्ति स्वतन्त्रता हकमाथि हनन गरेर, हाम्रा स्वतन्त्रतामाथि हक गरेर राज्यले जसरी एउटा अपहरण शैलीमा हाम्रा 10 जना अभियन्ताहरूलाई अझै भित्र राखेको छ, म यही मठबाट खबरदारी गर्न चाहन्छु, हे नालायक सरकार, यदि तैँले भोलि 24 घण्टाभित्र त्यो हाम्रा व्यक्तिहरूलाई छोडेनस् भने आज एकजना ज्ञानेन्द्र शाहीलाई देखेको छस्, भोलि ज्ञानेन्द्र शाहीका पछाडि लाखौँजना होइन भने एकजना ज्ञानेन्द्र शाहीले सुरु गरेको अभियान 3 करोड नेपालीले ज्ञानेन्द्र शाहीलाई समर्थन गरेर टुङ्गिनेछ। म चुनौती दिन चाहन्छु। म हुन त यो कार्यक्रम भ्रष्टाचारको विरुद्धमा उठेको कार्यक्रम हो। यदि हुन त डाटासहित हाम्रा ज्ञानेन्द्र शाहीले यसको प्रतिवेदन तपाईँहरूलाई बुझाउनु नै हुनेछ। यो क्षेत्रमा चाहिँ भ्रष्टाचार भयो भनेर त्यसमा पनि तपाईँले देखिरहेको कुरा हो। व्हाइट बडी काण्ड जुन हामीले हेर्दा हेर्दै निस्क्यो, हेर्दा हेर्दै सेलायो, त्यसमाथि 33 किलो सुन काण्ड हामीले हेर्दा हेर्दै उछ्यो, हेर्दा हेर्दै सेलायो, त्यसमा हाम्रा कतिजना मान्छे बेपत्ता पारिएका छन्, कतिजना मान्छेको त हत्या भएको छ, त्यो कुरा तपाईँहरूलाई जानकारी होला। त्यसै गरी निर्मला हत्याकाण्ड, हामी निर्मला हत्याकाण्डलाई यदि यो नेपालको प्रहरी विश्वको तेस्रो नम्बरमा आउँछ भनेर हामीहरूलाई आँखामा छारो हालिन्छ, तर वास्तविकता हेर्दा एउटा सानो निर्मला हत्याकाण्ड जो हामी सबैले चिच्चाइ चिच्चाइ हाम्रा अपराधी देखाइरहँदा पनि यो सरकारले गिरफ्तार गर्न सकेको छैन। यो जस्तो दुर्भाग्यपूर्ण के हुन सक्छ? हिजो म यिनीहरूलाई रक्त पिपासीको संज्ञा दिन चाहन्छु। किन थाहा छ? हिजो जसरी यिनीहरूले जुन काण्ड गरेर 10 वर्ष जनयुद्धमा जङ्गल छिरेर हाम्रा बुढी आमाका बाख्रा बेचेका पैसा समेत छोडेनन्, हिजो हाम्रा चेलीबेटीलाई जसरी बलात्कार गरेर आज एउटा वरुण बादलको सङ्घारमा पुर्याए, त्यसै गरी यिनीहरूले सोचेका होलान् फेरि पनि यिनीहरू जङ्गल छिर्छन्, फेरि पनि जङ्गल छिरेर त्यसै किसिमको सङ्घर्ष गर्नु पर्ला भनेर। तर अब होइन, हामी त्यो किसिमको एउटा पराधीन मानसिकता बोकेका मान्छे होइनौँ। हामीलाई थाहा छ, तपाईँहरू सबैलाई थाहा छ, किनभने हामी एउटा अब सचेत भइसकेका छौँ। हामीहरूलाई यहाँभित्र हाम्रो नैसर्गिक अधिकार, हामीले गर्नुपर्ने कर्तव्यका बारेमा हामीलाई थाहा छ। त्यसैले अब हामी जङ्गल छिर्दैनौँ। यहाँ परिवर्तनका लागि हामी नेपालीका जन जनमा छिरेर, तपाईँहरू नेपालीका मन मनमा छिरेर हामी यहाँको परिवर्तन गरेर देखाउनेछौँ। तसर्थ मसम्म यहाँ समय धेरै लिन चाहन्न, धेरै विज्ञ वक्ताहरू हुनुहुन्छ। म फेरि पुनः यो नेपालका लागि नेपाली साँच्चीकै तपाईँहरूको यहाँ मन मुटुमा छुने कार्यक्रम रहेकोले अब आज यहाँ यति धेरै मान्छे हुन्छ, भोलि अर्को कार्यक्रममा मैले यो मासलाई माइतीघर मण्डलासम्म देख्न पाऊँ। मेरो पूर्ण समर्थन यो कार्यक्रममा ज्ञानेन्द्र शाहीले गर्दा आज म यहाँ छु भनेर पुनः यहाँहरूलाई चाहिँ यस कार्यक्रममा छाती खोलेर बरु सक्छ आउँछ भने कतिजनालाई मार्छ, मारेर देखाओस्। आज त्योभन्दा पहिला सबैभन्दा पहिला तातो गोली थप्न म तयार हुनेछु। तपाईँहरू मेरो पछि हुनेछ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यो देशको राष्ट्रियता सम्वर्धन गर्न, भ्रष्टाचार नियन्त्रण गर्न तपाईँहरू यो घाममा आउनुभयो। तपाईँहरू जम्मैलाई म धन्यवाद दिन चाहन्छु। अब यो देशको रक्षा नेपाली जनताले मात्रै गर्नुपर्छ। नेपाली जनतालाई मात्रै त्यो हैसियत छ। हामी नेपाली जनतासँग हनुमानको शक्ति छ, त्यो जगाउन मात्रै आउनु आएका। तपाईँहरू जाग्दिनुहोस्। तपाईँहरू जाग्नु भएन भने यो देश रहँदैन। यो देशमा भ्रष्टाचारी मात्रै आए, यो देशमा बारम्बार नागरिकता बाँडिएको छ। तपाईँहरूले हिजो सुन्नुभयो होला, 2 नम्बर प्रदेश, 2 नम्बर प्रदेशले के भन्यो? म यो देशबाट अलग हुन्छु। यी केन्द्रका अरिगाल पुष्पकमल दाहाल, खड्ग ओली, तिनलाई किन कारवाही गर्दैनन्? एउटा ज्ञानेन्द्र शाहीलाई भ्रष्टाचारको विरुद्धमा बोल्दा, पत्रकार सम्मेलन गर्दा, कार्यालयमा गएर आक्रमण गर्ने अरिगालहरू 2 नम्बर प्रदेशमा किन जान सक्दैनन्? यिनीहरूको उद्देश्य के हो भने यो देशलाई समाप्त पार्ने। यो 2 नम्बर प्रदेशवाला मान्छे र केन्द्रवाला मान्छे एउटै हुन्। दुईटैले 12 बुँदे दिल्ली सम्झौतामा सही गरेका छन्। तपाईँले सुन्नुभएको होला धेरै अगाडि माओवादीले भनेको हामी झन्डा फेरिदिन्छौँ। झन्डा फेरिदिन्छौँ भनेको के हो? यो देशलाई समाप्त पारिदिन्छौँ। हामी जस्तै सिक्किम भन्ने एउटा देश थियो, त्यो देशमा राजा थिए, राजा विदा गरियो। राजा विदा गरिएपछि संविधान सभा बन्यो, त्यही संविधान सभाले देश विलय गर्यो। हाम्रो देशमा संविधान सभाले बनाएको संविधानले विलय गर्छ, गरो। अब म निवेदन गर्छु, हिजो बेलुकाको कुरा, सरकारले के भन्यो? यो संविधानमा दीपावली गर्नुहोस्, घर घरमा दीपावली गर्नुहोस्। कोही मान्छेले दीपावली गरे? गरेनन्। यसको अर्थ यो संविधानमा नेपाली जनताको समर्थन छैन। यो संविधानले देशको समस्या समाधान गर्दैन। यो संविधानले कसको समस्या समाधान गर्छ? भ्रष्टाचारीको। जति पनि भ्रष्टाचार गर्न पाइन्छ कारवाही हुँदैन। म एउटा उदाहरण दिन्छु बाबुराम भट्टराईको। बाबुराम भट्टराईले दुईटा अभियोग लगाए पुष्पकमल दाहाललाई। के भने? एउटा, तिमीले एनसेलको पैसा खायौ, त्यो कारणले म पार्टीमा बस्न सकिनँ। दोस्रो भने क्यान्टनमेन्टको पैसा खायौ। बाबुरामले भनेको बमोजिम किन कारवाही हुँदैन? त्यसको अर्थ यो लोकतन्त्र होइन, लुटतन्त्र हो। त्यति मात्रै भएन, 33 किलो सुन आयो, 18 क्विन्टल सुनको विवाद छ। त्यतिखेर खुब यो सरकारले प्रश्न उठायो, हामी ठुला माछा समाउँछौँ भनेर। अहिलेका सभामुख छन् कृष्णबहादुर महरा, तिनले के भने? म त सानो माछा हुँ, योभन्दा ठुला माछा छन्। त्यो ठुला माछाको अब नेपाली जनताले खोज्छ। त्यसैले मेरो निवेदन गराई, नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभिएको छ। यो देशको परराष्ट्र नीति असफल भयो। नेपाललाई यिनीहरूले चीन र अमेरिकाको द्वन्द्वमा फसाउँदैछन्। चीन र अमेरिकाको द्वन्द्वमा नेपाल फस्यो भने नेपाल अफगानिस्तान हुन्छ। तपाईँले केही समय अगाडि सुन्नुभयो होला चीनका परराष्ट्र मन्त्रीको भनाई र अमेरिकाको भनाई। यो कुरा नेपाललाई यिनीहरूले अफगानिस्तान बनाउँदैछन्। अमेरिकाले केही समय अगाडि भन्यो, नेपालमा हामी दक्षिण एसियामा चीन र कोरियालाई लक्षित गरेर मध्यम दूरीको क्षेपणास्त्र राख्दैछौँ भनौँ। त्यो दक्षिण एसिया कुन हो? यी सत्ताधारीले भन्नुपर्छ, त्यो सायद नेपाल हो।
यसरी नेपाललाई परराष्ट्र नीतिबाट असफल बनाइयो र नेपालको आर्थिक स्थिति अब चाँडोभन्दा चाँडो डामाडोलमा जाँदैछ। अब 2 महिना पछाडि कर्मचारी र सुरक्षा निकायले तलब खान पाउँदैनन्। त्यसैले मेरो अनुरोध गराई, कुनै एङ्गलबाट पनि देश ठेगानमा छैन। तपाईँ हामीलाई थाहा छ, नेपालमा 4वटा धान चामल निर्यात कम्पनी दिए। अहिले नेपालमा जम्मै खाद्यान्न आयात हुन्छ। हामी कृषि प्रधान देश कहाँ गयौँ? त्यसैले कुनै एङ्गलबाट हेर्नुहोस्, परराष्ट्र नीतिको एङ्गलबाट हेर्नुहोस्, यहाँको चाहिँ आर्थिक अवस्थाबाट हेर्नुहोस्, सामाजिक अवस्थाबाट हेर्नुहोस्, संवैधानिक अवस्थाबाट हेर्नुहोस्, नेपाल इतिहासको कठिन घडीमा उभिएको छ। यो जोगाउने उपाय तपाईँहरूलाई मात्रै छ। फेरि तपाईँहरूले एउटा प्रश्न गर्नुहोला, नेपालका लागि नेपालीमा हामी कसरी सामेल हुने? तपाईँ आफै जहाँ हुनुहुन्छ त्यहाँ समिति बनाउनुहोस्, त्यहाँ जनतालाई जागरुक गराउनुहोस्, त्यहाँ कुनै भ्रष्टाचार भएको छ नागरिक आयोग बनाउनुहोस् र हामीसँग जोडिनुहोस्। हामीहरूले पार्टी खोलेका होइनौँ, हामीहरूले अभियान खोलेका हौँ। त्यो अभियानमा जम्मै नेपाली सरिक हुन पाउँछन्। अहिले योभन्दा अगाडि एकजना अखिलका सभापति हामीसित सामेल हुन आए, त्यस्ता तमाम हामीसित छन्। त्यसैले पार्टीभन्दा माथि उठेर यो देशका लागि, नेपालका लागि नेपालीमा हामी सामेल भयौँ भने यी जम्मै अराष्ट्रिय तत्त्वलाई हामी देश निकाला गर्छौँ। यी सत्तावाला डराइसके, हामी ज्ञानेन्द्र शाहीसँग मात्रै डराइसके, नेपालका लागि नेपालीसँग डराइसके। हिजो हामी गोदावरीमा भेला गर्दै थियौँ, प्रहरी आएर हाम्रो कार्यक्रममा हस्तक्षेप गरो। त्यसको अर्थ के हो भने यिनीहरू अब जताबाट आए त्यतै जान्छन्। अलिकति एक धक्का तपाईँहरूले दिनुभयो भने यिनीहरू यो देशबाट बिदा हुन्छन्। त्यसैले मेरो अनुरोध गराई, हामी केही समय पछाडि एउटा आन्दोलनको घोषणा गर्छौँ। त्यो आन्दोलन देशभरिबाट हुन्छ, तपाईँहरूले साथ दिनुहोला। त्यही आन्दोलन नेपालका लागि निर्णायक हुनेछ भन्दै यो साथका लागि तपाईँहरूलाई अहिले पनि साथ दिनुभयो त्यसका लागि पनि धन्यवाद दिन्छु। जतिखेरसम्म यो देशका भ्रष्टाचारीलाई कारवाही हुँदैन, जतिसम्म यो देशका लागि सिक्किम बनाउने काम रोकिँदैन, त्यतिखेरसम्म तपाईँहरू जागरुक हुनका लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।